गङगा र जमुनालाई चसमा उपहार आएको छ, कालो चसमा। गङ्गीलाई यो मेरो जेठा छोराले रिजन पापुवाङ लिम्बूले पठाउनु भएको।
सेवारो।
ल, सेवारो।
कालो चसमा लाउने, कालो धान गोरेको बसमा, कालो चसमा
लगाउनु न गङ्गी, लगाउनु। उल्टो भयो। यो मेरो कान्छा छोराले पठाउनु भएको, रिदम पापुवाङ लिम्बूले पठाउनु भएको। ल, लगाउनु।
उल्टो भयो,
उल्टो। दर्शकवृन्द, अब चाहिँ म गङगा र जमुनालाई चसमा उपहार आएको छ, कालो चसमा। अनि कालो चसमा उपहार आएको चाहिँ कसले पठायो भनेर खुल्दुली लाग्ला। अब उपहारहरू आउने क्रम जारी छ। त्योभन्दा म सबैभन्दा पहिला परिचय गर्छु एकपटक फेरि म गङ्गी जमुनाको बुवा आमासँग। आतङ्बा सेवारो।
सेवारो।
शुभ नाम तपाईँको?
शुभ नाम मेरो चाहिँ राम लिङ्देन हो।
गङ्गी जमुनाको आमालाई पनि सेवारो।
सेवारो।
शुभ नाम ग?
मेरो अरुणा इम्बुङ लिम्बू।
गङ्गी सेवारो।
सेवारो गङगा लिङ्देन।
जमुनी सेवारो।
सेवारो जमुना लिम्बू।
आमा सेवारो।
सेवारो, म पिपरानी सम्बाङबे सिंह।
म बिरु पापुवाङ लिम्बू, बिरु पापुवाङ लिम्बू, हिट टिभी नेपालको चाहिँ सञ्चालक। आज चाहिँ गङ्गी जमुनालाई चाहिँ माया गरेर चाहिँ कालो चसमा पठाउनु भएको छ। म यो निकाल्छु। अनि गङ्गी जमुनालाई चाहिँ म यो कालो चसमा दिन्छु उपहार। चसमा लाउनु पर्छ होला आज। यो विशेष गरेर चाहिँ यो चसमा, दुईटा चसमा छ। यो गङ्गीलाई उपहार। गङ्गी कहाँ हुनुहुन्छ?
म यहाँ।
लु, गङ्गीलाई यो मेरो जेठा छोराले रिजन पापुवाङ लिम्बूले पठाउनु भएको।
सेवारो।
ल, सेवारो। लगाउनु न गङ्गी, लगाउनु। उल्टो भयो। उल्टो भयो। अब अर्को छ, जमुना लिङ्देन लिम्बू कहाँ हुनुहुन्छ? लु, यो मेरो कान्छा छोराले पठाउनु भएको, रिदम पापुवाङ लिम्बूले पठाउनु भएको। ल, लगाउनु।
उल्टो भयो,
उल्टो। बिस्तारै, बिस्तारै। कालो चसमा। यो लु, कानमा है, बिस्तारै अडाउनु पर्यो है, बिस्तारै। हो, अडियो। ल, स्याबास। साह्रै सुहायो नि गङ्गी जमुनालाई त चसमाले।
हिरो हिरोनी जस्तै देखिन्छ र।
हिरो हिरोनी जस्तै देखियो।
जमुनी होला, हिरोनी होला।
होइन, हिरोनी हिरोनी देखियो अरे। चसमा।
ओहो।
हिरो त।
लु, कालो चसमा लाऊ है माया विशाल बजारको गीत गाउनु त। लु, लु।
दुइटैले गाउन।
दुइटैले। कालो चसमा लाऊ है माया विशाल बजारको।
यो कालो चसमा ल्याइदिएको छु। कालो चसमा लाउने, कालो धान गोरेको बसमा, कालो चसमा ल्याइदिएको छु।
कालो चसमा
बसमा, कालो चसमा
ल्याइदिएको छु। कालो चसमा ल्याइदिएको जमाया, जमाया सुनको बाला, जमाया सुनको बालामा ल्याइदिएको छु। जमाया घुमेर आऊ माया सुनको बालामा।
अनि?
जमाया सुनको बालामा।
मेरो छोराले पठाउनु भयो, रिजन र रिदम पापुवाङ लिम्बूले, जेठा र कान्छाले पठाउनु भएको।
रिदम।
रिदम र रिजनले। गङ्गी जमुना, मेरो छोरालाई के भन्ने दुइटालाई, रिजनलाई के भन्ने, रिजन र रिदमलाई? बिरु लिम्बूको छोराहरूलाई के भन्ने?
धेरै धेरै धन्यवाद छ रिजन भाइलाई।
रिदमलाई?
रिदम र रिजन।
रिजन र रिदम मेरो दुइटै छोरालाई धन्यवाद दिनुभयो।
धन्यवाद भन न।
अब यो चसमा लाएर लाइभमा बस्नुपर्छ है ल, टक्क हिरो भएर, हिरोनी भएर। हुन्छ?
हुन्छ।
अब टिकटक लाइभमा चाहिँ यो चसमा कसले दियो भन्दा बिरु लिम्बूको छोराले दिनुभएको, पत्रकार बिरु लिम्बूको छोराहरूले दिनुभएको, रिजन र रिदमले भन्नु ल। के अरे भन्नु त?
लु नाम भन्नु त।
रिजन र रिदम।
रिदम।
रिजन, रिदम, बिरु लिम्बूको छोराले दिनुभएको भन्ने।
बिरु लिम्बूको छोराले दिनुभएको।
अब अरूले अझै उपहार पठाउनुहुन्छ के के, म फेरि ल्याइदिन्छु अर्को हप्ता चाहिँ। आमा, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। उता विष्णु लिम्बू, भाइरल पार्ने विष्णु लिम्बूको आमासँगै म जोडिन्छु। माया धेरैले गर्नुहुँदो रहेछ गङगा र जमुनीलाई त है आमा?
हजुर। अझै पनि योभन्दा पनि धेरै धेरै माया गरिदियोस्, सपोर्ट गरिदिउन्, लाइक कमेन्ट गरिदिउन्। अझै धेरै धेरै गरिदिएपछि झन् राम्रो हुन्थ्यो। धन्यवाद
टिकटक लाइभ हेर्नुहुन्छ आमाले?
दिनुपर्छ तिनीहरूलाई।
उहाँहरू लाइभ बसेको
हेर्छु।
के भन्नुहुन्छ गङ्गी जमुना त्यति बेला?
के भन्छन् त अब, खै भन्नै पाउँदैन।
लाइभ बस्दा कसो भन्नु पर्छ अरे जमुना, एकताल भन्नु त।
लाइकमा म लाइकमा बसिदिनु होला अनि भाइ बहिनीहरू भनेर अनि यस कार्यक्रममा आइदिनु होला। म मेरो साथी टिकटकमा आइदिनु होला। म लाइकमा फलो गरिदिनुपर्छ, फलो गरिदिनुपर्छ। म अन्तिम कार्यक्रम चलाउनु हुँदैछ भनेर।
Thank you. गङ्गीले चाहिँ कसो भन्नुपर्छ लाइभमा बस्दा?
म लाइफमा बसिदिनु होला।
अनि
भाइ बहिनीहरू, म लाइफमा बसिदिन गङ्गा दिनु
भाइ बहिनीहरू भिडियो हेरिदिनु होला भन्नुहुन्छ?
भिडियो हेरिदिनु होला। सम्पूर्ण भाइ बहिनी स्थानीयमा
Thank you.
हुन्छन्, कार्यक्रम चलाइदिनु होला।
भन्नुहुन्छ। गङ्गी र जमुनाको आमा पनि यहाँनिर हामीसँग हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ। कार्यक्रमको अन्तिममा आज उपहार चाहिँ मेरो छोरा रिजन र रिदमले पठाउनु भएको थियो, एक एकवटा कालो चस्मा। बाबा, गङ्गा र चाहिँ जमुना दिदीलाई एक एकवटा कालो चस्मा लगिदिनु न, हामीले किनेर ल्याएको छौँ भनेपछि यो चाहिँ मैले उपहार ल्याइदिएको थिएँ। म गङ्गा र जमुनाको आमासँगै म थोरै कुराकानी गर्छु र कार्यक्रम पनि सक्न सक्न आँटेको छु। गङ्गी जमुनाको आमाले उहाँहरू लाइभ बसेको हेर्नु भएको छ टिकटकमा कहिले?
घरिघरि चाहिँ यता उता तल बस्छ, यता पनि बस्नुहुन्छ।
ए, यता घरमा पनि बस्नुहुन्छ? के भन्नुहुन्छ लाइभमा बसेर उहाँहरूले?
घरिघरि यता उनीहरू गफ गर्ने, अब लाइनमा बस्ने अनि दुःख सुखको बात मार्ने।
ए, यो टिकटक बनाउने मान्छे ल्याउनु पर्यो विष्णु लिम्बूलाई भन्नुहुन्छ होला दर्शकले त धेरैले पनि, होइन?
अनि त्यस्तै।
देखाउनु पर्यो भन्नुहुन्छ होला। त्यो आउँछ कथा कहिले कहिले अनुरोध गर्नुहुन्छ दर्शकहरूले?
ए देखाउनु अरूले
अरूले भन्नुहुन्छ होला।
भन्नुहुन्छ।
ए, विष्णुलाई ल्याउनु पर्यो भन्नुहुन्छ होला, होइन त राम सर?
सर।
जस्तो तपाईँको छोरीहरूलाई त अति नै धेरै भाइरल पार्ने चाहिँ विष्णु लिम्बूलाई पनि देखाउनु पर्यो, छिट्टो ल्याउनु पर्यो, उहाँ चाहिँ कस्तो चाहिँ हुनुहुन्छ भन्नुहुन्छ होला।
ए त्यसो त थुप्रैले भन्छ नि, उहाँ त कस्तो छ होला भन्दा देखौँ देखौँ लाग्यो त भनेर त थुप्रैले।
पक्कै पनि उहाँहरूको त्यो कौतूहल त हामी मेटिदिनेछौँ केही समय पछाडि। विष्णु लिम्बूलाई हामी ल्याउनेछौँ मिडियामा, हामीसँग रहनुहोला। जस्तो आज मेरो सानो बाबुहरूले चाहिँ तपाईँको चाहिँ छोरीहरूलाई उपहार थोरै पठाइदिनु भएको थियो चस्मा।
हजुर।
अब बाँकी त फेरि केही उपहारहरू आयो भने ल्याउने म बाचा गरेँ है राम सर।
हुन्छ नि सर। अब
केही छ, केही कुरो छ मेरो दुईवटा छोराहरूलाई, साना साना बच्चाहरूलाई यहाँको तर्फबाट?
यस अब उहाँहरूले पठाइदिनु भएको जति पनि मेकअप सामान नै भनौँ न, मेरो गङ्गा जमुनाको जुन उहाँहरूले जति पनि मेकअप सामानहरूको आवश्यकतै परेको कुराहरू हुन्छ र उहाँ नानीहरूलाई पनि मुरी मुरी धन्यवाद, शुभकामना, आशीर्वाद मिलोस् भन्ने विषयमा है छु म पनि।
Thank you, thank you Ram sir. अन्तिममा कार्यक्रमको अन्तिम छौँ यो आजको यो चाहिँ उपहार वितरण गरेको कार्यक्रममा। लिम्बू भाषाबाट गङ्गा जमुनीको आमालाई पनि हात पारे त आउँथ्यो होला कहिले कहिले यारकमा गर्दा।
यारामा त खासै छैन त अब त्यति अब।
यता बुवालाई आउँछ, गङ्गा जमुनीको बुवालाई थोरै उहिलेको यारकमाको अलिकति टपिक्स दुई लाइन गाइदिनु न, कसरी गाउनुहुन्थ्यो ताप्लेजुङमा त्यति बेला 20-25 वर्षको चाहिँ उमेरमा, कुखुरे वयसमा अथवा ठुलो वयसमा होइन, बिहे गर्ने ठुलो यौन अवस्थामा पुग्दाखेरि गाउँघरमा धान नाच्दाखेरि बिहे बटुलमा कसरी नाच्नु पर्थ्यो, एउटा टुक्का जाओस् न।
हजुर। अब खै सर, यो पालम विषयको कुराहरू त मलाई पनि अझै पनि सुन्दाखेरि जस्तै सम्झना आउँछ, जो कोही अब पहिले पनि आफूले एउटा सामान्य माया प्रेम अथवा बोल्ने हाँस्ने गरिएको थियो र खासै त्यो अब लयहरू अथवा पालमको तुक्काहरू त बिर्सि नै गयो होला र पनि
गठले बिर्सेन।
एउटा एक लाइन गाइदिनु न।
अब स्वरले पनि त्यो अब साथ दिँदैन र पनि उयो एउटा नानी तोते बोले जस्तो कुराहरू मात्रै हुन्छ होला होइन।
ठिक छ, ल एक लाइन सुनौ, सुन्नु सुन्नु मन लाग्यो। हो, अनुरोध बिरो लिम्बूले अनुरोध गरेँ।
जस्तै एउटा ट्युन चाहिँ
ओके, ल ल।
ए स्वागत लेखी आजै देखी, ए आजै देखी, खो खै खो खै भनेर चाहिँ अब सामान्य गाइन्थ्यो। र मलाई लागेको छ अझै पनि प्र्याक्टिकल गरेर गाउने मेरो मनसाय छ, जति पनि अब पहिले बोली हाँस्यो।
त्यति बेलाको समयमा
र
अझै पनि यो कलाकारी क्षेत्रमा जाने यहाँको रहर छ। मैले टिकटक भाइरल गर्ने चाहिँ गङगा चाहिँ जमुनालाई भाइरल गर्ने विष्णु लिम्बूको आमातिरै म ढल्किएँ। आमा, तपाईँलाई लिम्बू भाषाबाट केही त्यस्तो आउँछ यसो या हाकपारीहरू के केही छ, गीतहरू आउँछ गाउन लिम्बू भाषाबाट?
खै हौ, आउँदैन होला।
आउँदैन? उहिले इटरीतिर यारकमा भएन, धानहरू नाच्नु भएन उहिले बुवाहरू आमाहरू?
खै सानो हुँदा अलिअलि धान नाच्ने टपलियो, बिर्सी त हाल्यो।
यो धान नाच चाहिँ के रहेछ खासमा राम सर? लिम्बू जातिको कसरी नाच्ने, को कोसँग नाच्ने, यो इतिहास के रहेछ धान नाचको?
यो धान नाच भन्ने कुरो साँच्चीकै एउटा महत्त्वपूर्ण नै आफ्नो भाषा संस्कृतिहरू पहिचानहरू रहेछ भन्ने खालको कुरा चाहिँ अहिले गएर बुझिँदैछ। र यो एउटा सुवर्ण मौका आयो कि जस्तो मलाई नै पनि अब जाने जस्तो चाहिँ एउटा स्टेजमा गाउँछु अथवा सुनाउँछु भन्ने मलाई गर्व लागेको छ भने अब कतिपय जानेका व्यक्तिहरूले पनि सुनाउन अथवा देखाउन त्यो मौका नपाइरहेकोले गर्दाखेरि होइन। र म अझै प्रयास र कोसिस सम्झनामा रहिरहेको छु र तपाईँहरूले पनि यसरी पनि मिडिया अथवा सरहरूले चाहिँ यो खोजिन्दा गरिदिनु भएकोमा अति नै धेरै धेरै धन्यवादका र आशीर्वादका कुराहरू पनि लाग्छ। आफ्नो एउटा सुख शान्ति, मनको एउटा तृष्णा रमाइलो पनि हुँदो रहेछ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ हामीले धान नाच विषयमा थोरै कुराकानी गर्दै थियौँ राम लिङ्देन लिम्बूसँग। जस्तो धान नाच्दा चाहिँ राम सर हामीले चेली माइती त नाच्नु भएन, जस्तो अर्को गाउँबाट चाहिँ साइनो नलाग्ने चेली आएको छ भने यो गाउँको चाहिँ माइतीसँग उहाँहरूले धान नाच्नुहुन्छ होइन?
त्यसरी चाहिँ हो होइन। अब हामी साइनो सम्बन्ध त त्यही साइनो सम्बन्धकै विषयमा नै अब हामीले यसरी हुँदैन रहेछ भन्ने खालको पनि त्यसबाट आधार पाउन सकिन्छ। र आफ्नो चेली माइती या आफ्नै
चेली माइती चाहिँ धान नाच्न पायो कि पाएन?
चाहिँ पाएन, चेली माइती चाहिँ नाच्नु भएन।
पाएन। धान
जस्तै अब साइनो सम्बन्ध नलाग्नेहरूबाट चाहिँ अब हामीले हात समाएर गाउन नाच्न सक्यौँ र अब आफ्नो परम्परा अनुसार चाहिँ होइन।
ए ए ए गाउन सकियो, गाउन सकियो। ओहो हो हो।
अहिलेको युवा र अहिलेको युवतीमा चाहिँ त्यो चाहिँ हामीले अति नै विश्वास र चाहना अथवा त्यो खालको चाहिँ विचार पुर्याउनुपर्छ।
भनेपछि साइनो नलाग्ने छुट्टै चाहिँ युवा युवती लिम्बू समुदायको युवा युवतीसँग चाहिँ धान नाच्न पायो, त्यति गर्न पायो।
हजुर, सँग चाहिँ भयो, पाइयो।
ल, कार्यक्रमको अन्तिममा छौँ गङगा जमुनी, अब छुटौँ है ल आमा, ल नोगिना, ल सेवारो, ल सबैलाई धन्यवाद।
ल, सेवारो सेवारो।
ल।